नमस्कार, म श्रीराम, स्वागत छ मेरो च्यानलमा। आज एउटा छोटो तर इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भएको छु। यदि यो भिडियो म बोलिए अनुसार जीवनलाई मार्गदर्शन गर्न सक्ने हो भने मेरो, तपाईको र हामी सबैको जीवन यो लोकमा मात्र होइन परलोकमा पनि अति सुन्दर बनाउन सकिन्छ। आज मनुष्य जीवन दुःखै दुःखले बाँच्नुको कारण के हो? जसको मूल कारण हो अनियन्त्रित मन। जुन मनलाई हामी स्वतन्त्र छाड्छौँ त्यो मनले हामीलाई अज्ञानता, अपुग, असन्तुष्टि र अभावै अभावको बाटोमा डोर्याउने गर्छ। जुन व्यक्तिले आफ्ना इन्द्रियहरूलाई वशमा राख्न सक्दैन उसलाई कसैले पनि वशमा राख्न सक्दैन। आज हामी पाप गर्न किन विवश छौँ? मान्छेलाई पाप गर्न विवश गर्छ उसको वासना, उसलाई विवश गर्छ उसको निहित स्वार्थ, उसलाई पाप गराउँछ उसको क्रोध, मोह अनि लालच। जसरी धुवाले आगोलाई फोहोर्याउँछ या धुलोले ऐनालाई, त्यसरी नै ज्ञानलाई फोहोर्याउँछ काम, क्रोध, मोह, वासना। यी काम वासनाहरूको अग्निले ज्ञानलाई नष्ट गर्छ अनि मनुष्य अज्ञानी बन्छ। जब मनुष्य अज्ञानी बन्छ ऊ केवल निहित स्वार्थको बारेमा मात्र सोच्न थाल्छ। जब स्वार्थको बारेमा मात्र सोच्न थाल्छ ऊ पाप कर्ममा लीन हुन थाल्छ। हामीले हाम्रो जीवन जिएका छौँ कम्पिटिसनमा, जसले हामीलाई तुलना गराउँछ दुनियाँसँग। लोभ, मोह, काम, वासना, लालच र स्वार्थमा चिप्किएको मन सर्वश्रेष्ठ बन्न चाहन्छ, तर मस्तिष्कसँगको निर्देशन बिना व्यक्ति सिद्ध र श्रेष्ठ बन्नै सक्दैन। तर यी लोभ, मोह र स्वार्थबाट सम्बन्ध नछुटाएसम्म मस्तिष्कसँग सम्बन्ध जोड्न सकिँदैन। हामी कर्मफलको अपेक्षा बिना त कर्म पनि गर्न मान्दैनौँ, तर कर्म बिना त जीवनको यात्रा नै पुरा हुँदैन। तर कर्मफलको इच्छा नै मार्गमा बाधा हो। कर्मफलको इच्छा नै व्यक्तिको गलामा बाँधिएको त्यो पत्थर हो जसले स्वयंको सतहबाट माथि उठ्नै दिँदैन। यसैले त व्यक्तिलाई व्यक्तिगत लाभ र हानिको दलदलमा धकेलिदिन्छ, किनकि यसले स्वार्थ सिद्धिका लागि व्यक्तिलाई भड्काइदिन्छ। यदि जीवनमा खुसी चाहनुहुन्छ, सन्तुष्टि चाहनुहुन्छ र एक श्रेष्ठ व्यक्ति बन्न चाहनुहुन्छ भने यी छवटा शब्दहरू, तत्त्वहरू लोभ, लालच, काम वासना र मोह अनि स्वार्थबाट बिस्तारै बाहिर निक्लने कोसिस गर्नुहोस्। तब मात्र जीवनले पूर्णता पाउँछ र आत्माले शान्ति। प्रिय मित्रहरू, यो भिडियो सुनिसकेपछि आफ्ना प्रतिक्रिया दिनुहुन अनुरोध गर्छु। यो पनि अनुरोध गर्दछु कि तपाईहरू कस्ता विषयमा भिडियो हेर्न र सुन्न मन पराउनुहुन्छ, कमेन्टमा सल्लाह र सुझाव दिनुहोस्। म तपाईँका जिज्ञासा पुरा गर्ने कोसिस गर्नेछु र अन्त्यमा मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।